पछिल्लो समय प्रधानमन्त्री बालेन शाह चौतर्फी घेराबन्दीमा पर्दै गएका छन्। सरकार बनेको 4 महिना पुग्नै लाग्दा समेत सरकारले सोचे अनुरूपको नतिजा दिन नसकेपछि आलोचनाको ग्राफ बढिरहेको छ। यही अवस्था रहने हो भने सरकार विरोधी स्वरहरू बाक्लिँदै जाने देखिन्छ। विभागीय मन्त्रीहरूबाट पार नलाग्ने भएपछि प्रधानमन्त्री शाह आफै एक्सनमा उत्रिएका छन्। सरकार सञ्चालनमा एक्ला बृहस्पति बनेका शाहले अवस्था कति सम्हाल्न सक्लान् भन्ने प्रश्न उठेको छ। अर्थतन्त्र सुधारमा निकै कमजोर देखिएको र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेकै कारण व्यवसायीहरूसँग सम्बन्ध बिग्रिएको भन्दै सम्बन्ध सुधारका लागि विगत 5 दिनदेखि प्रधानमन्त्री शाह आफै व्यवसायीसँग निरन्तर छलफल गरिरहेका छन् भने गभर्नरसँग पनि छलफल गर्ने तयारी गरेका छन्। गणेश नेपाली प्रकरण र आन्दोलित मिटर ब्याज पीडितको माग सम्बोधनका लागि गृहमन्त्री सुदन गुरुङ जति अरू कोही पनि दौडिएका छैनन् होला, तर नतिजा दिन नसक्दा उनको खटाई फगत साबित भएको छ। प्रदर्शन गर्न काठमाडौँ हिँडेका मिटर ब्याज पीडितलाई बीच बाटोमै रोक्न सुदन बारा पुगे पनि उनलाई पीडितहरूले पत्याएनन्। अर्कोतिर कृषि मन्त्री पनि दौडिरहेकी छिन्, तर नतिजा भने शून्य छ।
मेरो प्रायोरिटी भनेको म आज अहिले पनि भन्छु, हामी लङ टर्म प्रायोरिटी भनेको रासायनिक मल होइन, यसमा चाहिँ क्लियर छु र तर एकैचोटि घटाउन सकिँदैन। यसको लागि मैले यो समितिसँग चाहिँ दिगो व्यवस्थापनको लागि काम गरौँ र त्यसरी नै सरकारसँग अरू अन्तर मिनिस्ट्रीसँग सरसल्लाह गरौँ। किन भन्दाखेरि यो ग्लोबल गुड्स हो, नेपालमा उत्पादन हुँदैन। त्यस अर्थमा परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय लगायतको कुन कुन तालुकदार मिनिस्ट्रीसँग कुरा गर्नुपर्छ त्यसमा काम गरौँ।
एकातिर रिक्त रहेका विभिन्न निकाय र संस्थानहरूमा नियुक्ति गरेर प्रधानमन्त्री शाहले दबाब बढाउँदैछन्। पछिल्लो समय भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले मात्रै देखिने गरी केही काम गरेकी छन्। सरकारमा आएपछिको सबैभन्दा ठूलो उपलब्धि भनेकै सहकारी पीडितले पैसा फिर्ता पाउन थाल्नु हो। अहिलेसम्म 1754 जना साना सहकारी पीडितले 2 करोड 63 लाख रुपियाँ फिर्ता पाएका छन्। 154 ऋणीबाट 4 करोड 32 लाख असुल गरिएको छ। अर्को उपलब्धि बर्दियाको बडैया ताल गाउँपालिका 4 का 29 भूमिहीन दलित र सुकुम्बासीहरूले लाल पूर्जा पाएका छन्। 733वटै स्थानीय तहमध्ये 223मा प्रमुख प्रशासकीय अधिकृत रिक्त थिए। अहिले सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत खटाइएको छ। सम्भवतः यसरी सबै स्थानीय तहले हाकिम पाएको यो पहिलो पटक नै हो। झन्डै 31 वर्षपछि रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याएकी छन्, तर उनी बाहेक अरू मन्त्रीको कार्य सम्पादनमा अरूले मात्रै होइन, रासोपाकै सांसदले पनि चित्त बुझाएका छैनन्।
राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ। चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ।
यता अर्थमन्त्री स्वर्णिम वाग्लेको सबैभन्दा ठूलो उपलब्धि नै जेठ 15मा बजेट ल्याउनु बनेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई तीव्र पारेका छन्। सरकारले 101 जना व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 118 अर्ब रुपियाँ बिगो कायम गर्न सफल भएको छ। तर मुलुकलाई ग्रे लिस्टबाट निकाल्ने प्रयासमा अर्थमन्त्री वाग्ले असफल बनेका छन्। बरु उनी बीवाईडी गाडीको झन्डै 2 अर्ब कर छलीकाण्डमा मुछिए। करका दरको सूचना चुहाएको आरोप लाग्यो। देश ग्रे लिस्टमै कायम रहनु र सार्वजनिक ऋण बढ्दै जानुले उनको कार्य सम्पादनमाथि नै प्रश्न उठिरहेको छ। उनी नेपालको माटो सुहाउँदो अर्थविज्ञ होइनन् भन्ने कुरा उनको कार्य सम्पादनले देखाएको चर्चा छ। यस्तै कारणहरूले प्रधानमन्त्री शाहले उनलाई मन पराएका छैनन्। अब पनि उनी नसचिए मन्त्री पद नै धरापमा पर्ने देखिन्छ।
सरकारले धेरै मेहनत गर्नुपर्छ, धेरै कुराहरूलाई चाहिँ नि अगाडि बढाएर लिएर जानुपर्छ। सानोतिनो विचार यस्तो चाहिँ नि झगडा गर्ने खालको, उसलाई म ठोकेर तल आउँछु, त्यो त मेरो चाहिँ मैले भने मान्नुपर्छ, नभए म फलाना खुट्टा बाँच्छु, ढिस्कानो यसो गर्छु भने मैले सरकारको विरोध गरेँ होइन। तर सरकारले अहिले के गर्नुपर्छ त भन्दा अमेरिकाले जस्तो गर्नु पर्यो। अमेरिकालाई जतिखेर जे आवश्यकता पर्छ त्यही गर्छ।
यी बाहेक बाँकी मन्त्रीहरूको कार्य सम्पादन औसत पनि छैन। विगतका सरकारहरूभन्दा केही विषयमा उल्लेख्य काम गरे पनि नागरिकले अपेक्षा गरे अनुसारको परिणाम नआएको मूल्याङ्कन भइरहेको छ। बर्खाको समयमा पनि पटक पटक विद्युत कटौती हुन थालेपछि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठलाई सबैले खोज्न थालेका छन्। यसको निशानामा प्रधानमन्त्री शाह समेत परेका छन्। यी पासपोर्ट प्रकरणमा प्रधानमन्त्री शाह र परराष्ट्र मन्त्री शिशिर खनाल बीच नै विवाद भयो। त्यसमा पनि शाहले दबाब बढाए। त्यसकारण सरकार बनेको 4 महिनाको समय पुग्न लाग्दा पनि मन्त्रीहरूको नतिजा नदेखिएपछि सिङ्गो सरकारको अब्जसको बोझ बालेनलाई नै परेको छ।
जसलाई प्रतिपक्षले बलियो हतियार बनाएको छ।
सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय
सिंहदरबारमा अहिले अवस्था यस्तो छ कि अधिकांश मन्त्रीलाई आदेश के हो, निर्देशन के हो, काम कसरी हुन्छ र कुन विषयको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने नै थाहा छैन। प्रधानमन्त्री शाह र केही सीमित मन्त्री बाहेक बाँकीलाई सचिव त धेरै माथिको कुरा हो, नायब सुब्बा र खरिदारले फनफनी घुमाइरहेका छन्। यी मन्त्रीहरूको कामै यस्तो छ, टक्क मन्त्रालय जाने, शोभा बढाउन कुर्सीमा विराजमान हुने र बाँकी प्रधानमन्त्री बालेन र उनको सचिवालयबाट के आदेश वा निर्देशन आउँछ त्यति मात्रै गर्ने। बाँकी आफ्नै योजना वा प्रयासमा काम के भइरहेको छ भन्ने बुझ्न समेत मुस्किल छ। कुनै पनि सरकारका लागि सुरुवाती 4 महिना नीतिगत जग बसाल्ने र जनतामा भरोसा जगाउने महत्त्वपूर्ण समय हो। तर प्रधानमन्त्री शाहको मन्त्रीमण्डलमा देखिएको तीव्र आन्तरिक असमझदारी, प्रशासनिक संयन्त्रमाथिको फितलो पकड र मन्त्रीहरूको निराशाजनक कार्य सम्पादनले सरकारलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। एकाध मन्त्रीको सुधारात्मक प्रयास बाहेक सिङ्गो क्याबिनेट नै दिशाहीन बन्दा सरकारको असफलताको पूर्ण दोष र अबजसको भारी प्रधानमन्त्री शाहको काँधमा आइलागेको छ। यदि समयमै मन्त्रीहरूको कार्यशैलीमा निर्मम समीक्षा नगरिने र योग्यता तथा क्षमताका आधारमा जिम्मेवारी हेरफेर नगरिने हो भने यसले बालेनको व्यक्तिगत राजनीतिक साख मात्र गिराउने छैन, बरु आम जनतामा व्यवस्था र नेतृत्वप्रति थप निराशा पैदा गर्ने निश्चित छ।